भन्नु न।
ठिक छ, सोमनाथ त्यही याद गरेको। लाइसेन्समा पनि त्यही छ होइन?
सोमनाथ लिम्बू। मेरो हर टाइम अरू सबैमा सोमनाथ लिम्बू नै छ।
वार्ड नम्बर चाहिँ 2 पर्छ नि।
मेरो बसेको चाहिँ 2 हो होइन, तर मेरो कागजपत्र सबै एकमा छ, मूल घरमा।
फुच्चेको पनि एकमा छ।
एकै त हो त।
के छ त्यसको नाम?
किन त्यसको लागि के पाउने छ? पाइन्छ?
अब बिर्ता बजार पुगेपछि भन्नु है।
ल, गाडीमा नानीहरू साह्रै रुन्छ हो बिचराहरू। अघि एकजना दाइले ढोका हान्दाखेरि नानीको औँलै चेपेछ हो, बर्बाद गर्यो नि हौ अन्त।
अर्को भाइ चाहिँ किन रोक्नु फेरि? अर्को भाइ चाहिँ
अर्को भाइ कुन चाहिँ भाइ? पछाडि त्यो अर्को सानो भाइ आयो नि रुन्चे, त्यो पनि रुन्चे भाइ नै आएछ। अन्त अस्ति त्यो के हो अन्त त्यो नानीको दिन्छु भन्दै थियो त, अन्त खोइ त पाएन, केही पाएन त अन्त।
पनि हुँदैन। त्यो अस्ति सोमबारे लग्यो उयसमा। होइन, फेसबुकमा लाइभ हाल्छु कि
हजुर
निःशुल्क यातायात, पानी र चिउरा ढुवानीमा निःशुल्क यातायातको व्यवस्था गर्नुभएको भनिदिन्छु ल, सोमनाथ लिम्बूद्वारा।
ल। अनि आज अब व्यवस्था अब मैले
अब भ्याउने भए त बस्दा हुन्थ्यो नि कार्यक्रममा।
कार्यक्रममा बस्दा नै हुन्थ्यो हो।
कति टाइम बस्नुपर्छ वेटिङमा उता?
त्यही मलाई पनि अब अपाङ्गको के अरे पानी लानु छ भन्दाखेरि चाहिँ मैले पनि तपाईँलाई जबरजस्ती ल्याएको हो होइन।
कति टाइम बस्नुपर्छ अब उहाँ डायलमा?
म बस्नुपर्छ नि, निकै बेर बस्नुपर्छ।
कति लगभग
ल बसाइ हुन्छ ल, आधी घन्टा जस्तो,
कति घन्टा जस्तो बस्नुपर्छ डायलमा उहाँ अब पर्खेर मात्रै?
आधी घन्टा जस्तो बसाइ हुन्छ होला।
अनि आधी घन्टामा रिटर्न हुन्छ गाडी?
अहिले त गाडी छैन नि त,
ए
अन्त त्यसले गर्दा।
नभए त कार्यक्रममा राख्थ्यो नि, फेरि सम्मान हुन्थ्यो। त्यही त बिर्ता बजार पुग्ने बित्तिकै भन्नु है,
ल ल ल बिर्ता बजार
त्यो चौकीको यस्तो भित्र दमकल राख्छ नि, त्यहीँनिर सट्ट यसो 1 मिनट छस पस्ने, त्यहाँ उतार्ने, तपाईँहरू फर्किहाल्नु।
त्यो दमकल राख्ने भयो। ल ल साथी हो,
सैनिक मोड आयो, मलाई त्यसै थाहा हुन्छ है।
दार्जिलिङबाट आएर आज पहिलोचोटि गाडी लिएर हिँड्दैछु है। दाजुहरूलाई पनि भेटेर सानो मौका काम गर्ने मौका पाएँ।
आज जे होस् तिम्रो पनि नाम एनाउन्स हुने भयो।
मेरो हुन्छ, अब त्यो पनि मौका पाएँ होइन, त्यसले गर्दा ठिकै छ।
फेसबुकमा लाइभ हेर्नु ल।
आजलाई यति नै, फेरि पनि तपाईँहरूको माझमा यस्तै भिडियोहरू लिएर आउनेछु।
है। साथीहरू, कस्तो लाग्छ, के लाग्छ भनिदिनु होला।
अन्त बुढी चाहिँदैन अहिले?
बुढी चाहिन्छ नि पाइटा।
खोजिदिनु एउटा।
एउटा खोजिदिनुहोस्।
कति उमेरको खोजिदिनु?
भर्खरको केटी।
कति?
15 वर्ष, 18 वर्षको।
त्यतिको भए हुन्छ नि?
हुन्छ।
त्यहाँदेखि उँभोको चाहिँ?
उँभोको त बुढी हुन्छ।
ए हो, अन्त बुढी चाहिँदैन अहिले?
बुढी चाहिन्छ नि पाइटा।
खोजिदिनु एउटा।
एउटा खोजिदिनुहोस्।
कति उमेरको खोजिदिनु?
भर्खरको केटी।
कति?
15 वर्ष, 18 वर्षको।
त्यतिको भए हुन्छ नि?
हुन्छ।
त्यहाँदेखि उँभोको चाहिँ?
उँभोको त बुढी हुन्छ।
ए हो।